विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणले नेपालमा संक्रमितको संख्या 24,000 नागिसकेको छ। यतिखेर देश कोरोना संक्रमणबाट मात्र होइन, बाढी पहिरोको विपत्तिबाट समेत गुज्रिरहेको छ। कोरोना र प्राकृतिक विपत्तिका कारण देश सङ्कटको घडीमा छ। राष्ट्रिय विपत्तिको यस अवस्थामा सरकारले मात्र काम गर्न सकेन भनेर गुनासो गर्नुभन्दा आफ्नो क्षेत्रबाट सक्दो सहकार्यको हात बढाउन जरुरी छ। अझ भन्नुपर्दा सत्तारूढ दल नेकपा, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायतका अन्य दलहरूले स्थानीय तह स्तरका आफ्ना कार्यकर्ता परिचालन गरी कोरोना संक्रमण र यसका जोखिमका सम्बन्धमा जनचेतना जगाउने कार्यमा लगाउन जरुरी छ। नेताहरूले सामाजिक सञ्जाल मार्फत सरकारलाई गुनासो पोख्ने, सरकारलाई आरोप मात्र लगाउने कार्य गरेर जनताप्रति आफ्नो उत्तरदायित्व पूरा भयो भनेर पन्छिने अवस्था छैन। हुन त सरकारले पनि सबै राजनीतिक दललाई समेटेर महामारी विरुद्ध लड्ने गरी संयन्त्र बनाउन सक्नुपर्छ। पक्कै पनि सरकारसँग स्रोत र साधन छ, राष्ट्रिय ढुकुटी नै सरकारको हातमा छ। तर अहिलेको अवस्था स्रोत साधनले मात्र समाधान हुन सक्दैन। जति धेरै नागरिकलाई चेतना जगाउन सकिन्छ त्यति नै मात्रामा कोरोना संक्रमणबाट जोगिन र जोगाउन सकिन्छ। यति मात्र होइन, कोरोना नियन्त्रण गर्न समेत सहयोगी सिद्ध हुन्छ। सरकारको विरोध गरेर मात्र दलहरूले नागरिकप्रतिको नैतिक जिम्मेवारी पूरा हुन सक्दैन। त्यसैले दलहरूले पनि सरकारले गरेन भनेर गुनासो मात्र गर्नुभन्दा सरकार जतिकै उत्तरदायी र गम्भीर भएर जनताको साथमा उभिएर सामूहिक रूपमा यो सङ्कटबाट पार लगाउन सरकारलाई साथ दिने समय हो। भोलि चुनावको समयमा घर दैलोमा जाँदा नागरिकका अगाडि शिर निहुर्याएर माफी माग्ने अवस्था विगतमा जस्तो गर्न नपरोस् भनी नेतृत्व सचेत हुन जरुरी छ। हरेक चुनावमा जनताले नेता तथा दलहरूलाई यस्तै आपतकालीन अवस्था आफूहरूलाई सहयोग गर्छन् भन्ने विश्वासले मत दिएर पठाएका हुन्। प्रत्येक चुनाव अगाडि दलहरूले आफ्ना प्रतिबद्धता जनता सामु पेश गरेका हुन्छन्, विकासका सपना बाँडेका हुन्छन्। पार्टीहरूबाट पटक पटक धोका पाए पनि पार्टीहरू कुनै दिन सुध्रिएलान् भन्ने आशा जनताले अझै मारेका छैनन्। दलहरूले चुनावी समयमा घर दैलो गर्दा बाँडेका आश्वासन, नीति योजना पूरा नगरे पनि माफ गरिरहेकै छन्। जनता पार्टी र नेतालाई विश्वास गर्दै जाने, तर तिनीहरूले भने जनताको विश्वास र आशामा कुठाराघात गर्दै जाने निरन्तर प्रक्रिया दोहोरिरहेको छ, जसका कारण राष्ट्रिय विपदको समयमा पनि दलहरू भोटको अङ्क गणितमा केन्द्रित देखिन्छ। यसको हिसाब किताब जनताले आगामी निर्वाचनमा खोज्ने नै छन्। अहिले कोरोना महामारीको सङ्कटको समयमा सबै जिम्मेवारी र दोष सरकारले मात्र देखाएर हुँदैन। सरकारको जिम्मेवार थप हुन सक्छ, तर त्यत्तिकै जनताप्रतिको जिम्मेवारी प्रमुख प्रतिपक्ष दल लगायत अन्य दलहरूको पनि हो। नैतिक धरातललाई माथि उठाउने हो भने दलहरू सदा नागरिकप्रति जिम्मेवार र उत्तरदायी हुन जरुरी छ। खालि अन्य समयमा जस्तो वक्तव्यबाजी, गुनासो र ठाउँ पाए गरिहाल्ने चर्को भाषणले मात्र समस्या समाधान हुँदैन, जनताप्रतिको दायित्व पूरा हुन सक्दैन। दलहरूका स्थानीय, क्षेत्रीय, वडा स्तरीय कार्यकर्तालाई स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर जनचेतनाको कामका लागि लगाउनुपर्छ। यतिखेर सरकार एक्लोले कोरोना नियन्त्रण गर्न सक्छु भनेर दावी गर्नु आकाशको फल जस्तै हुन्छ। यो प्राय असम्भव छ। सरकारले पनि सबैसँग सहकार्यको हात अघि बढाउनुपर्छ र आफ्नो दम्भ त्याग्नुपर्छ। यो महामारीको समयमा चुनावी भोटको राजनीति गर्ने बेला होइन। प्रमुख प्रतिपक्ष दल लगायतका दलहरूले पनि सरकारलाई रचनात्मक सुझाव र सहयोग गरेर नागरिकप्रतिको आफ्नो नैतिक दायित्व पूरा गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।